यो नोभेम्बर महिनादेखि अमेरिकामा रहेका 42 मिलियन भन्दा बढी व्यक्तिहरूले भोकमरीको सामना गर्नुपर्ने र यसबाट अमेरिकामा रहेका प्रत्येक व्यक्तिमा प्रत्यक्ष रूपमा असर गर्ने देखिन्छ। हो, अमेरिकी सरकारले 42 मिलियन भन्दा बढी व्यक्तिहरूलाई फुड स्ट्याम्पको सेवा दिँदै आइरहेको छ। यो सेवा कम आय स्रोत भएका अर्थात् कम इन्कम भएका व्यक्तिहरूले प्रयोग गर्दै आइरहेका छन्, जसबाट मासिक रूपमा बिलियन्स भन्दा बढी डलर चाहिँ अमेरिकी सरकारले यसैको लागि खर्च गर्दै आइरहेको छ, जसबाट ग्रोसरी, फ्रुट्स, मिल्क, एग जस्ता कुराहरू चाहिँ ती कम आय स्रोत भएका व्यक्तिहरूले अर्थात् फुड स्ट्याम्प लिइरहेका व्यक्तिहरूले चाहिँ ती सेवाहरू प्रयोग गर्दै आइरहेका थिए। तर अमेरिकामा अहिले तत्कालको अवस्थामा सरकार सटडाउनको अवस्था छ र अब नोभेम्बर महिनादेखि ती सेवाहरू पनि नदिने भनेर भनिसके पश्चात ती 42 मिलियन भन्दा बढी व्यक्तिहरूले लिइरहेका यो सेवा सुविधा नपाइसके पश्चात खाली पेट, भोको पेट त पापी बन्न पुग्छ, जसले गर्दाखेरि ग्रोसरी स्टोरहरू, अन्य स्टोरहरूमा चोरी डकैती हुने, आफ्नो पेट भर्नकै लागि भए पनि विभिन्न ठाउँहरूमा चोरी लुटपाटका घटनाहरू बन्न सक्ने, आर्थिक अस्थिरता भएको कारणले गर्दाखेरि विभिन्न घटनाहरू घट्न सक्ने सम्भावना बढी देखिन्छ। यसबाट प्रत्यक्ष रूपमा लाभ लिइरहनु भएका व्यक्तिहरूलाई त प्रत्यक्ष रूपमा असर गर्ने नै भयो, अन्य व्यक्तिहरूलाई पनि अब यसबाट केही सजग र सुरक्षित हुनुपर्ने अवस्था आएको छ।